मान्छेमा एउटा सानो खुबी राखेर जन्माइदिनुहुन्छ र त्यो खुबीलाई तिखार्ने काम, त्यसलाई परिमार्जित गर्ने काम मान्छेले आफैले गर्नुपर्दछ। र मैले पनि एउटा यही काम गरेर जीवनलाई अगाडि बढाउँदै बढाउँदै लिएर आएँ र आज यो इटहरी नगरमा म यहाँ उपस्थित हुन पाएको छु। यति राम्रो गरिमामय कार्यक्रममा यो साहित्य, सङ्गीत, कला र शिक्षासँग जोडिएको काममा म यहाँ उपस्थित हुन पाएँ। म आफूलाई एकदमै गर्विलो महसुस गरेको छु आज। अनि सबैभन्दा पहिले हामीले लेख्दछौँ, कलम र कापीबाटै त्यो हाम्रो महाज्ञानले हरेक चिज जेलदेखि पनि, टेलिफिल्मदेखि पनि, सिनेमादेखि पनि, गीतदेखि पनि त्यो सबै हरिबहादुर भन्ने पुस्तक र अहिले धेरै।
काटी नपढेको हुनाले पाजी भयो। अब पाजी भएपछि कसैले ठगौँ लाग्ने, कसैले कसैको सामान चोर गरौँ लाग्ने हुन्छ होइन। त्यस कारणले जति धेरै पढ्यो त्यति धेरै काजी भइन्छ। सबै साथीहरूलाई राम्रोसँग पढ्नु है भनेर म बिदा हुन चाहन्छु है त। नमस्कार, नमस्कार।
पुस्तक विमोचन कार्यक्रममा सरिक भइदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
प्रमुख प्रशिक्षकहरू हामीले गरेका छौँ। त्यो सृजनाको अवसर प्राप्त हुनेछ। अहिले हामीले देखिहाल्यौँ, अहिलेसम्म हाम्रो गीत विद्यार्थी कस्तो खालको प्रोडक्ट बनाइरहेको छ, विद्यार्थीलाई कुन खालको हामीले ट्रान्सफर्मेसन गरिरहेछौँ। आफ्नो समय मिलाएर त्यो
नारदमणि हरदम चालेज्यूलाई शुभकामना मन्तव्यका लागि सादर निवेदन गर्दछु।
वरिष्ठ कलाकार उधिनेको सम्झना आएको छ। त्यसै गरेर र अघि यो सुखियाज्यूले र तथा